धरानको राजा जस्तो मान्छे हिलो रमाइलो हिँड्दाखेरि हामीलाई पनि त्यही हिँडौँ हिँडौँ।
ल है, यहाँनिर यसरी ढलाइ भएको हामीले देख्न सक्छौँ। यहाँनिर चाहिँ यसरी काम हुँदैछ। आज ढलाइको काम बिहानदेखि नै सुरु भएको रहेछ, अब लगभग सकिन लागिरहेको रहेछ। ल
श्रमदान हो कि सुरुदेखि अन्तिमसम्म एकजुट भएर सक्नै पर्छ। लगाएर पर्खिबसेँ तर रक्तिम लालीले कहिले स्पर्श गर्न सकेन भनेर चाहिँ भन्थ्यौँ क्या।
ए ओहो ओ
अब ताप्लेजुङमा पुक्क झुल्केर आउँदा ठ्याक्कै भइकन जिन्दगी चल्थ्यो रहेछ।
दर्शक महानुभावहरू, अहिले चाहिँ म यो ढुङ्गे कला पार्कमा आइसकेको छु र ढुङ्गे कला पार्कमा केही दिन पछाडि आएको छु र यहाँ के के काम हुँदै रहेछ, कसरी हुँदै रहेछ भन्ने कुराहरू पनि जानकारी लिनेछु। र आज चाहिँ बिहानै हाम्रो म्याक्स टिम दाजुहरू आएर यहाँनिर काम सुरु गरिसक्नु भइसकेको छ रहेछ। ल हाम्रो दाजुहरूले अब माथितिर काम सकेर मुनिबाट काम गर्दै हुनुहुन्छ जस्तो देखिन्छ यहाँनिर। ल बिहानै आएर उहाँहरूले काम सुरु गरेको अवस्था। चारजना मात्रै हुनुहुन्छ अहिले चाहिँ। है सबैजनालाई नमस्कार, सबैजनालाई नमस्कार।
नमस्कार।
ल है, ल ल बिहानै आएर आज बिहानै आएर तपाईँहरू काम सुरु गर्नुभएछ। के काम गर्नु लाग्नुभयो दाजुहरू?
ए खन्जो त हो,
ए भनेपछि यो राउन्डिङमा गर्नुभएछ त्यो, त्यहाँ त यो छ नि चारको, त्यही राउन्डिङ हो म्याक्स दाजु?
तल भुइँको राउन्ड यस्तो लाउनुपर्छ क्या।
ए अनि त्यो यतापट्टि यस्तो आएको चाहिँ?
अनि त्यता त पछि बाटो हो त्यो त, यो बिचमा यहाँ यस्तो बस्छ क्या, यहाँबाट घुम्ने आउँदै आत्माफिरको बाटो यस्तो बस्दै जान्छ यताबाट।
ए ए हजुर हजुर।
अनि यहाँ अलिकति यस्तो राउन्ड बस्छ, सायद त्यहाँ चौतारी पनि के फर्निचर पनि बस्छ, तल चाहिँ फर्निचर बस्छ, यस्तो बस्छ यसो हेर्नलाई त्यो हो।
ए ए
अनि हाम्रो काम चाहिँ यसो राउन्ड लगाइदिने काम हुन्छ।
ए ए भनेपछि आजदेखि यो राउन्डिङमा काम सुरु भयो,
खन्दैछौँ, अब कतिसम्म पुगिन्छ, सुरु भयो, कोसिस हो।
कोसिस हो होइन दाजु? र यो माथिको चारको चाहिँ सबै ढलाइ गर्नु सक्नु भएको छैन कि के छ?
छैन त्यो हाइट छ, अनि एकैचोटि गर्दाखेरि लात्तै झऱ्यो भने त है खत्तम भयो नि त।
छैन है? हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि अब एकपटकमा सक्छौँ, अब पर्सितिर गर्छौँ होला।
ओ
अब यो राउन्ड पनि बनाउनु, यो राउन्ड सँगसँगै त्यो पनि गर्नुपर्छ भन्ने चाहिँ विचार हो होइन।
भनेपछि आधी मात्रै ढलाइ गरेको छ है?
आधी ढलाइ गरेको छ, एउटा जिरो राम्रो जिरो भएको छ, खास खोलेर हेर्ने हो भने तल माथिको चाहिँ बाँकी नै छ, आधी चार चाहिँ बाँकी छ कि। त्यो पर्सि ढलाइ गर्छौँ, पर्सि निकोर्सी गर्दाखेरि ठ्याक्कै यो पनि ल्याउँछौँ त्यो पनि ल्याउँछौँ सरासर भन्ने विचार हो।
ए हजुर हजुर।
अब के गर्नु, अब यी श्रमदान हो।
हजुर
कतिजना आज यी 3जना थियौँ, 4जना भयौँ, अब आएर 5-6जना हुन्छौँ कि भन्ने आश हो।
चारजना हुनुहुन्छ। हजुर। ए ओहो
अब भएन भने पनि ठिकै छ, यस्तै हो।
ठिकै छ होइन? ओहो भ्याउने।
अघि 2जना थियौँ, राजेश दा एक्लै हुनुहुन्थ्यो, म थपेँ 2जना भयौँ।
हजुर। ए सुरुमा चाहिँ राज दाजु आइरहनु भएको थियो।
राजेश दाजु त म फर्स्ट होल फर्स्टै हो यहाँको त।
ओहो
अनि त्यो पछाडि हाम्रो बिसन दाजु आउनुभयो, 3जना भयौँ।
हजुर।
त्यहाँदेखि प्रकाश भाइ 4जना भयौँ। अब थपिनेको आँखा चाहिँ टोलाइरहेको छ भन्छ क्या, बाटोतिर आउँछ।
त्यही त बाटोतिर होइन।
त्यो पहिला मैले कविता उयो पनि लेख्थेँ क्या, त्यो के भन्छ भाउजूहरूलाई नहुने भाउजूहरूलाई,
ओहो हजुर। ए हजुर। ओहो नहुने भाउजूहरू नि
तिमी आउने बाटोभरि भनेर होइन हौ,
फुलै फुलको अरे के हो?
तिमी आउने बाटोभरि आँखाको बिस्कुन लगाएर पर्खिबसेँ तर रक्तिम लालीले कहिले स्पर्श गर्न सकेन भनेर चाहिँ भन्थ्यौँ क्या है।
ए ओहो
कस्तो होला आँखाको बिस्कुन लगाएर बस्दा बस्दा पनि त्यो रक्तिम लालीले कहिले स्पर्श गर्न सकेन भनेपछि कुन दर्जामा राख्थ्यो त मैले त्यो मायालुहरूलाई रक्तिम लाली भने कस्तो सुन्दर फुलमा राख्थेँ होला है, र पनि स्पर्श गर्न सकेन कि।
ओहो है। ओहो ओहो अनि अनि
भयो त रक्तिम त ताप्लेजुङमा रहेछ, त्यसकोबाट के के उता खोटाङतिर खोजेर हुन्छ त।
ओहो खुल्यो है, खुल्यो है, ल खोटाङतिरको हुनुहुँदो रहेछ है। ल खुल्यो है दाइले यति चाहिँ खुलाइदिनु भयो।
अनि खोटाङतिरको रक्तिम लालीले स्पर्श गर्नै सकेन भए ताप्लेजुङमा पुक्क झुल्केर आउँदा ठ्याक्कै भइकन जिन्दगी चल्थ्यो रहेछ।
ए
त्यस्तै अहिले पनि यसो हेर्छु के, अहिले चाहिँ चेलीबेटीहरूलाई यसो दातालाई हेर्छु कतै अथवा भाइहरूलाई हेर्छु, प्रकाश त दुबई आइपुग्यो, अरू पनि हेर्दैछु, त्यस्तो हो।
ए हजुर, अँ ए हजुर, अरू पनि हेर्दै हुनुहुन्छ है। भनेपछि नेक्स्ट टाइम थुप्रै हुनुहुन्छ, अरू पनि आउँदै हुनुहुन्छ होला होइन। दाजु आज चाहिँ यहाँ के के काम गरिन्छ थोरै यसको बारेमा जानकारी दिनु न।
आउनुहुन्छ। आज त यही खनजोत नै हो, एकजनाले यो बेल्चा हान्ने, एकजनाले गैँती गर्ने, यसलाई ठ्याक्कसम्म मिलाएर है स्याट्ट बनाउन सकियो भने भोलि यसलाई फेरि त्यो यहाँभित्र अलिकति एजिङ गर्नुपर्छ, एजिङ लाउनुपर्छ।
खनजोतै हो।
त्यो एजिङ लाउने ठाउँ बनाएर एजिङमा पनि सोलिङ गर्न सकियो भने सजिलो हुन्छ, त्यो कामहरू हो।
ए ए भनेपछि यो पुरैमा सोलिङ, सबैमा सोलिङ गर्दैन, एजिङमा चाहिँ मात्रै?
होइन होइन, यो ठ्याक्कै एजिङ बस्ने सानो एजिङ बस्नेमा चाहिँ सोलिङ गरेर एजिङ लाउनुपर्छ, यता त पछि माटोले पुर्नुपर्छ नि, त्यो हो काम भइरहेको छ, त्यसकै काम गरिँदैछ।
ए हजुर ए चारको यो सुरु गर्नुभएको चाहिँ कहिलेदेखि हो दाजु? कति गतेदेखि सुरु गर्नु?
खै भोलि हौ त्यो त कति कति हेर्नै पर्छ, डायरीमै हेर्नुपर्छ।
डायरीमा चाहिँ लेखेर राख्नु भएको छ?
डायरीमा त पक्कै हाजिरा हुन्छ नि त हाम्रो, यो दिनदेखि भनेर यो दिन कतिजनाले गरियो, कति काम गरियो, कसले खाजा लिएर आयो, कसले के गर्यो, कुन दिन कसले चाहिँ हामीलाई सहयोग गरे खाजा नास्ताको, त्यो सबै बस्छ के।
ए हजुर।
तर हामीलाई सहयोग गर्ने चाहिँ खाजा नास्ता, फेरि यसको बनाउने सहयोग चाहिँ होइन है।
ए हजुर हजुर। ए यसको बनाउने सहयोग चाहिँ होइन। ओहो
बनाउने सहयोगहरू समग्र रूपमा आउँदा चाहिँ मूल समितिलाई आउँछ।
हजुर हजुर।
हामीले खाजा नास्ताको चाहिँ दिनुभएको छ, हामीलाई धेरैले दिनुभएको छ, धेरैले माया गर्नुभएको छ है। कति खाजा नास्ता खायौँ, कति बाँकी छ, खाइयो भने खाइसक्यो, खाइसकेन भने पाइप किनिदिनुपर्छ कोकाको लागि, एक दुईवटा पाइप दियो भने ठुलो कुरो भन्ने हाम्रो सोच छ।
ए त्यो त अहिले पाइपको निकै अभाव छ होइन दाजु? ओहो।
खाइसक्यो भने त सकिगयो, खाइसकिएन भने पाइप किनिदिनुपर्छ, एउटा दुईवटा तिनवटा चारवटा कतिवटा हुन्छ, उब्रेको पैसा सबैतिर जानुपर्छ भन्ने हो।
ए भनेपछि हाम्रो खाजा खानाका लागि चाहिँ सहयोगहरू आइरहेछ तपाईँहरूलाई?
आइराखेको थियो, आइराखेको छ, माया गरिरहनु भएको छ।
माया गरिरहनु भएको छ देशभरिका होइन नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन?
तर यस्तो हो, उहाँहरूले खाजा दिनुहुन्छ, उहाँको पनि श्रम हो कि त्यो, उहाँले भौतिक रूपमा आएर भ्याउन सक्नुहुन्न, त्यो श्रम गरेको, त्यही भएर उहाँको पनि हाम्रो शिलालेखमा नाम रहन्छ, त्यो उहाँको श्रम नै हो, त्यो मान्दछौँ हामीले।
हजुर हजुर।
ए दिनुभयो खायौँ छोडिदियो होइन, ठ्याक्क उहाँले दिनुभएको कुरोलाई ठ्याक्क उहाँको चाहिँ एउटा श्रमको रूपमा एउटा खाजा नास्ता खर्च भनेर नामसहित ठ्याक्क ठेगाना चाहिँ दर्ता हुन्छ।
भनेपछि यो शिलालेखमा माथिबाट कि यो मुनिबाट पो लेखिन्छ?
यो मुनिबाट हुन्छ, हामी सँगसँगै त्यो एउटा हाम्रो यो श्रमदाताको नाम आउँछ होला होइन, त्यो त्यसको छेउछेउमै खाजा नास्ता सहयोगी दाताहरू भनेर, जस्तै हामीले पर श्रमदाता बाटोमा पनि गरेका छौँ नि, हामीले त्यहाँ चाहिँ नि अब 20,000 दिनेको पनि लेखेका छौँ, 1,000 दिने पनि लेखेका छौँ, सबैको सम्मान हो।
मुनिबाट। ओहो।
20,000 हुनेले मन के अरे हुनेले 20,000 दिनुभयो, सक्नेले नसक्ने 1,000 दिनु, त्यो पनि ठुलो कुरो हो कि। त्यो मनले दिएको कुराहरूलाई हामी सबैलाई सम्मान गर्छौँ, त्यो सम्मान गर्नु पनि पर्छ भन्ने हो।
एकदमै दाजु। र यसरी काम गरिरहँदाखेरि हाम्रो धरान 4का वडा अध्यक्षज्यूले चाहिँ हजुरहरूलाई के भन्नुहुन्छ र यहाँनिर तपाईँहरूले काम गरेको उहाँहरूले होइन अनुगमन गर्न हेर्नको लागि चाहिँ आउनुहुन्छ कि हुँदैन?
उहाँ त सधैँ हामीसँगै हुनुहुन्छ नि, अहिले अफिसतिर एकछिन आइपुगिहाल्नुहुन्छ हो, म्याक्स सर नमस्कार भन्दै आउनुहुन्छ बिचरा।
ओहो।
साह्रै उहाँ पनि विकास प्रेमी हो कि। म त हाम्रो मेयर हर्क साम्पाङ पछाडि उहाँलाई राम्रो देख्छु यो विकासको लागि चाहिँ अब यस्तो लाग्छ, हरेक मेयरलाई पनि सघाइरहनु भएको छ र हामीलाई पनि यो विकासमा एकदम मजाले चाहिँ नि उहाँको पनि हामी आएको छौँ र हामीले एकदम कामको सम्मान गराउनु भएको छ उहाँले, त्यही नै हामीले खोजेको। खासै कसैले 1 करोड पैसा दिनुभन्दा पनि उहाँले गर्नुभएको सम्मानै ठुलो कुरो हो होइन। हाम्रो कामलाई सम्मान गर्दै हामीलाई यहाँ पनि निमन्त्रणा गर्नुभएको हो, व्यक्तिलाई होइन, उहाँले कामलाई निमन्त्रणा गर्नु। हामी चाहिँ एउटा व्यक्ति राम्रो बोल्दैमा यसरी गरेर बस्यो भने कहाँ बोलाउनु हुन्न थियो नि त, यसले कामै त गर्दैन त, काममा के बोलाउनु, हाई हेलो मात्रै हुन्छ नि त होइन।
हजुर।
तर काम गर्न सक्छ है यो साथीभाइहरूले, यो टिमले भनेर चाहिँ उहाँले त्यो कामलाई सम्मान गर्नुभएको, त्यसको लागि हामी सबै टिमको तर्फबाट उहाँलाई धन्यवाद, उहाँको टिमैलाई। हाम्रो भैरव बाङ्ला सर हुनुहुन्छ उहाँनिर, चाहिँ रोजन सर हुनुहुन्छ होइन, चाहिँ बहिनीहरू पनि छन् त्यहाँ जोडिएका, हाम्रो अध्यक्ष चाहिँ धनबहादुर राई, सबैलाई हामी उहाँलाई पनि सम्झना चाहन्छौँ, नमन भन्न चाहन्छौँ।
त्यही त दाजु, पछिल्लो समय धरान 20वटा वडामध्ये धरान 4को वडा अध्यक्षज्यू चाहिँ श्रममा पनि श्रम शनिबार पनि श्रमदानमा जोडिरहनुहुन्छ, उता हाम्रो लाउरे मामाहरूको श्रमदानमा पनि जोडिरहनु भएको छ होइन। अरू वडा अध्यक्षज्यूहरू चाहिँ कता चाहिँ जानुभयो जस्तो लाग्छ? किनभने एउटा वडा अध्यक्ष त्यसरी लागिरहँदाखेरि अरू वडा अध्यक्षज्यूहरू पनि श्रममा आउनुपर्छ जस्तो लाग्दैन हजुरलाई?
उहाँहरू परम्परालाई थातिराख्नु भएको छ।
हजुर।
योभन्दा अगाडि कोही मेयर उपमेयरहरू चाहिँ अथवा हाम्रा जनप्रतिनिधि कोही पनि श्रममा जानुहुन्न थियो नि त, त्यसै परम्परालाई थाँती राखेर बस्नु भएको छ।
वडा अध्यक्षज्यू हजुर।
नभएदेखि त चाहिँ नि आफ्नो वार्डमा अथवा कुनै पनि वार्डमा जाँदा होइन काम गर्दा कुन ठुलो कुरै होइन नि, त्यो त काम गर्दा मजाले पर्ने। जस्तै अब अरू बेला त भ्याउनु भएन, शनिबारको दिन श्रममै आउँदा पनि एउटा हुन्थ्यो नि त होइन। उहाँ आउँदाखेरि त उहाँसँग धेरैजना तानिनु हुन्छ नि त होइन, उहाँका लिङ्क ओहो वडा अध्यक्ष पनि जानुभयो हामी पनि जानुपर्छ भन्ने हुन्थ्यो होला।
जनतालाई अझ होइन।
हो त्यो चाहिँ हुनुपर्ने हो जस्तो लाग्छ।
हो।
अब उहाँहरू अब खै के भन्नु, उहाँको मनभित्र पस्न सकिँदैन। अब उहाँको हुन त आफ्नो आफ्नो कार्यव्यस्तता पनि हुन्छ, सबै नै श्रममा चाहिँ अगाडि बढेर पनि घर चल्दैन होला, उहाँहरूको त आफ्नो कार्यव्यस्तता आफ्नो व्यवसाय पनि होला होइन। जनप्रतिनिधि पनि सजिलो त छैन, अब जनताको पिर मार्का बुझ्नै पर्यो, नभए गाली गर्छन् होइन, ताली मात्रै दिँदैन जनताले, गाली पनि गर्छन्, त्यो गालीको चाहिँ नपाउँ भन्ने हेतुले हरेक समस्यामा कुदिरहनु भएकै हुन्छ। अब जनप्रतिनिधिहरूको त्यही हो, 24 घन्टा काम हुन्छ। बिहान हिँडेको जनप्रतिनिधि बेलुका चाहिँ नि बेलुका पनि घर अबेर आइपुग्ने अवस्था पनि कहिलेकाहीँ हुन्छ। बिहान गयो एउटा उद्घाटन बनाऊ, त्यहाँ मिटिङ बनाऊ, त्यहाँ के के गरेर त्यो पनि होला है, त्यो पनि हुन्छ। त्यसरी पनि अब नआउनु भ्याएको पनि हुनसक्छ। अब कति त अब चाहिँ नि दलीय प्रणालीमा भएको चाहिँ नि आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई दलले पनि अब ओहो गरे हुनसक्छ।
हजुर
सबै कुरो बुझ्नुपर्छ होइन।
हजुर हजुर हो हो।
त्यो चाहिँ पछि बा अब बुझिहाल, अहिले चाहिँ ठ्याक्कै भन्न सकिँदैन किन आउनुहुन्न भन्ने कुरो चाहिँ।
ओहो, त्यही त अब जनताहरू यसरी श्रमदानमा होइन आफ्नो घरकै खाएर निस्वार्थ भावमा तपाईँहरू पनि खटिरहनु भएको छ। कहिलेकाहीँ खाजा पानीको खर्च आउनु भनेको तपाईँहरूलाई फाल्टै कुरा हो होइन। भनेपछि अरू ठाउँमा पनि यसरी श्रमदान गरेर चाहिँ काम विकास गर्न चाहिँ सकिँदो रहेछ भनेर धरानबाट एउटा उदाहरणीय कामहरू गरिरहनु भएको छ। र अरू भनौँ न पालिकाहरूलाई होइन के भन्न चाहनुहुन्छ?
होइन, अरू पालिकाहरूले पनि कति पालिकाले सिको गरिसक्नु भएको छ, तर निरन्तरता दिन कति सकियो भन्ने सवाल पनि हो। जस्तै अब खोटाङको केपिलासगढी गाउँपालिकामा पनि केही श्रमदान गरेको आवासहरू केही महिनावारी घन्किएको थियो, तर अहिले फेरि त्यो देखिँदैन। एउटा काम गर्यो सक्यो, त्यसलाई निरन्तर दिन नसक्दाखेरिको चाहिँ परिणाम हो। सबैलाई थाहा छ त्यो सब। यो नेपालमा श्रम नगरिकन अथवा चाहिँ यसरी सबै जनता मिलेर काम नगरेसम्म वैदेशिक ऋणले मात्रै नेपाल बन्दैन भन्ने कुरो सबैलाई थाहा छ होइन। तर हामी अल्छे छौँ कि अल्छे छौँ, साँच्ची भन्दा अल्छे छौँ कि।
अल्छे छौ। हो।
हामी चोकमा बसेर लुडो खेल्न, क्यारम बोर्ड खेल्न रुचाउँछौँ, गफ गर्न रुचाउँछौँ, तर यहाँ आएर श्रम गरेको ठाउँमा दुई चपरी माटो टिप्न लजाउँछौँ, त्यो पनि होला। अब म पनि पहिला त्यस्तै थिएँ। यो हर्क साम्पाङ मेयर साहब आउनुभन्दा पहिला अल्छी लाग्थ्यो, चोकतिर घुम्थेँ गर्थेँ, अथवा चाहिँ कतै व्यवसायतिर गएर अल्मलिएर बसिन्थ्यो, कोसीतिर गएर बरु माछा मार्न गइन्थ्यो होइन। तर अहिले चाहिँ त्यो फुर्सद छैन यो श्रमले गर्दाखेरि। यहाँ बानी भइयो कि एउटा बानी पनि हुनुपर्दो रहेछ, त्यो पनि कुरो हो। अब हिजो हर्क साम्पाङ मेयर हुनुभन्दा अगाडि बजार त्यहीँ महादेवको भान्सा निक्दा टुक्क निक्लिनु पर्छ, हेन्त निक्लिनु पर्छ क्या। अहिले सुकिलो मुकिलो हुनै पर्छ, यत्तिकै जाँदा पनि कसले के गर्दा खोइ त। अनि अस्तिको दिन यहाँकै युनिफर्ममा क्याम्पभरि घुमेँ, कसैले मलाई टोकेन, कसैले मलाई ठोकेन, कसैले केही भनेन, यसो हेरेनन् पनि हो त वास्तै गर्दा, किनभने बानी भएछ क्या, ए यो चाहिँ अर्को सामान भनिजानु होला क्या, यसो मैले जाँदा पनि खै केही गर्दैन रहेछ त्यो रहेछ।
केही भन्नु। हो।
पहिला चाहिँ अब सुकिलो मुकिलो हुनुपर्छ नि त, यो बानी थियो। त्यो बानी हटाउनु चाहिँ श्रममा आउनै पर्छ। श्रममा आइसकेपछि मेयर साहबलाई हेर्ने होइन, त्यस्तो चाहिँ धरानको राजा जस्तो मान्छे हिलो र मैला हिँड्दाखेरि हामीलाई पनि त्यही हिँडौँ हिँडौँ, धरानको राजा जस्तो मान्छे हिलो र मैला हिँड्दाखेरि हामीलाई पनि त्यही हिँडौँ हिँडौँ लाग्छ, म बा म पनि त्यही हो कि भन्ने जस्तो लाग्दो रहेछ।
ओहो, चाहिँ मेयर साहबप्रति उहाँको कामप्रति तपाईँहरू जनताहरू गौरवान्वित हुनुहुन्छ।
अब त्यही भएर त हामी मेयर साहबले श्रममा शनिबार भयो, मेयर साहबले के भन्नुहुन्छ, 6 दिन आफ्नो लागि 1 दिन देशको लागि भन्नुहुन्छ नि। यो हाम्रो टिम त 6-7 दिन पो देशको लागि भइरहेछ अहिले त, 7 दिन भइरहेछ के, बुझ्नु चाहिँ यसरी पर्छ होइन।
त्यही त भनेको त, प्रत्येक दिन तपाईँहरू यहाँनिर काम गरिरहनु भएको छ। हो।
अब यो चाहिँ एउटा टिम बन्यो, टिम बनेको भन्दा पनि यसो एउटा काम गर्ने टिम जस्तो हो, एउटा जिम्मेवारी लिएर पूर्ण रूपमा रिजल्ट दिने टिम जस्तो भयो। अब हामी पनि एउटा श्रमदातै भएको भए शनिबार बिहानै जान्थ्यौँ, पाइप तान्थ्यौँ, आउँथ्यौँ, सकिन्थ्यो, यो कसले बनाउँथ्यो र होइन, बनाउनुपर्छ जिम्मा पनि कसले पाउँदैन थियो होला। तर अहिले टिम जस्तो बनेपछि चाहिँ अह यसले गर्न सक्छ है भनेर जिम्मा दिनुभयो। अनि हामीले पनि पाइसकेको जिम्मेवारी चाहिँ पुरा निभाउनुपर्छ भनेर यसरी चाहिँ दैनिक रूपमा खटिरहेछौँ नि त होइन। यो चाहिँ टिमले अरूले गर्न सक्दैन, फेरि श्रमदानले मात्रै यसरी गर्न सक्दैन, समय लाग्छ, नसक्दैन। शनिबार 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 आएर कहिले सक्नु, हामी को को जान्छौँ नि त।
हजुर,
तर शनिबारको भन्दा अलावा दिन पनि हामी आएर खटिराखेको चाहिँ यो चाहिँ टिम हो। टिममा चाहिँ जिम्मेवारी चाहिँ ओहो यो हाम्रो टिमलाई देख्छ, हामीले सक्नुपर्छ भन्ने चाहिँ हाम्रो कन्सेप्ट तयार भइसकेको हुन्छ, त्यसको लागि कुदिराखेको हुन्छ कि घरमा जसुकै बितोस् मतलब रहेन, त्यो भइराखेको छ अवस्था हो। त्यो चाहिँ टिमको पावर हो।
टिमको पावर।
टिमको पावरले चाहिँ होइन कुनै ठाउँ बनाउन होइन, कुनै गाउँ बनाउन, कुनै विकास गर्न, कुनै पालिका बनाउन टिमले ठुलो भूमिका।
ठुलो होइन त्यो रहेछ क्या, मैले पनि भर्खर यसपालै बुझे हो। त्यो ग्याबिङ लगायौँ नि त होइन, एउटा ग्याबिङ लाउँदा पनि एउटा समिति हामीलाई गठन गरिदिनु भयो, अनि त्यसमा हामी एउटा टिम बनाएर खट्यौँ, एक महिनामा सक्यौँ त।
हजुर।
तर त्यो शनिबार शनिबार मात्रै लाउने कति दिन हुन्थ्यो होला नि त। अब त्यो त्यहीँको चाहिँ श्रमदाता बाटो बनायौँ, श्रमदाता बनाउँदा एउटा टिम बनेर चाहिँ नि खट्यौँ, अनि हरेक दिन बिहानदेखि बेलुकासम्म त्यसमा त्यही नै मासु भात खाँदै नै काम गरियो, 20 दिनमा सकियो होइन। त्यो गेट बनाउँदाखेरि हेर्ने भने पनि शमशेर पार्कको गेट बनाउँदा पनि करिब करिब हामी यही टिम नै हो होइन, खटेर खटेर बनायो, सम्पन्न भयो। अब अहिले त्यो पनि यो पनि त्यही हो, एउटा टिम छ। हामी टिम नरहने हो भने कोही आउँथ्यो कोही आउँदैन, आउनुपर्छ भन्ने होइन, श्रमदान त भन्थ्यो होला नि त। टिमको श्रमदान चाहिँ यस्तो बलियो श्रमदान हो कि सुरुदेखि अन्तिमसम्म एकजुट भएर सक्नै पर्छ, सकिन्छ र त्यो प्रतिबद्धता जस्तै हुँदो रहेछ क्या।
त्यही त दाजु, यसरी लगातार होइन 2 वर्ष जस्तो श्रमदान गरिरहनु भएको छ तपाईँहरूले, प्रत्येक दिन जस्तो होइन, 2 वर्ष प्लस पनि भएछ होइन, प्लस पनि भयो, ल अब 3 वर्ष लाग्नु पनि आँटिसक्यो होइन दाजु।
प्लस 2 वर्ष जस्तो होइन, 2 वर्ष प्लस भयो।
र यो श्रमदानबाट चाहिँ के चाहिँ फाइदा भयो जस्तो लाग्छ हजुरलाई?
यसबाट यो हो, अब आफू एक त स्वास्थ्य रहनमा सहयोग होइन। राजेश दाइ त भन्नुहुन्छ मेरो त सबै रुबे राम सुराम सबै हरायो भन्नुहुन्छ, सबैभन्दा खतरा काम गर्ने उहाँ हुनुहुन्छ अहिले, पसिना आउँदा पनि रोकिनुहुन्न। अनि चाहिँ नि अब मलाई त त्यही हो, सबैभन्दा म एक स्वास्थ्य नै छु, थिएँ पनि, अहिले पनि झन् राम्रो भयो, स्वास्थ्य रहनलाई सहजीकरण भयो होइन। अनि अर्को कुरो त सबैको चिनजान हो, पैसाले सीमित एरियाभित्र मात्रै चिनाउँछ, तर यो श्रमदानले नेपाली भाषी सबैलाई जस्तो चिनायो भनौँ न। एउटा म्याक्स टिम भनेपछि बाहिरबाट आउनेलाई ओहो म्याक्स टिम भनेर भन्नुहुन्छ, खुसी लाग्छ। त्यो चाहिँ हो हामीले पाएको ठुलो सम्पत्ति, जसले चोरेर पनि चोरले पनि चोर्न सक्दैन कि, त्यसमा चाहिँ गर्व गर्नुपर्छ म्याक्स टिमले भन्छु।
एकातिर अर्को देश विकास पनि भयो, आफ्नो ठाउँको विकास पनि भयो होइन।
विकास त छँदैछ, त्यही विकास भएकै नाताले हामीलाई चिनायो हो नि त। हामी पनि विकासमा आफ्नो प्राइभेट काम गरेर गरेको यति गर्दा पनि कहाँ चिन्दैन थियो नि, तर निस्वार्थ भावनाले लागिरहँदाखेरि मेयर साम्पाङको चाहिँ राम्रो भिजन चाहिँ देश विकासको भिजनलाई स्वतन्त्र नागरिक समाजको तर्फको एउटा चाहिँ नि छुट्टै एउटा टिम, दह्रो टिम, काम गर्ने टिम बनेर गर्दै गर्दाखेरि होइन सबैले मन पराउनु भएको त्यो हो। र अन्यथा नसोच्नु होला फेरि यो टिम फाल्टो टिम होइन, हामी स्वतन्त्र नागरिक समाजभित्रकै एउटा टिम हो जसले चाहिँ कुनै पनि काम जिम्मा लिएपछि रिजल्ट दिन्छ।
सोच्नु एकदमै।
यसमा फेरि कसैलाई बोलाइँदैन, तपाईँ मेरो टिममा आउनुहोस् त्यो भन्दैन।
हजुर।
अब हामी केही युवा थियौँ, अहिले राजलाई जोडिनु भयो, सो स्पिडमा जोडिनु भएको हो, यहाँ तारा बहिनी चाहिँ नि गायत्री बहिनी जोडिनु भएको, उहाँ सो स्पिडमा जोडिनु भएको। हामीले कसैले पनि तपाईँहरू आउनुपर्छ भने होइन, उहाँ चाहिँ नि यो काम मन पराउनु भयो चाहिँ नि, अथवा हाम्रो के व्यवहार मन पराउनु भयो यता जोडिनु भएको छ। अरू अरू साथी ओहो लु तपाईँको टिममा आउनुपर्छ भन्ने धेरै हुनुहुन्छ, त्यो खालको छ होइन। हामी कसैले आउनुहोस् आइहाल्नुहोस् काम गर्नु भन्ने आउनुहुन्छ, जोडिनुहुन्छ, स्वागत। उहाँ चाहिँ नि हाम्रो विश्वम दाई नेक्स्ट टिम ओहो लु म पनि आएँ भन्ने आउनुभएको, तपाईँ आउनुपर्छ मैले भनेको छैन। सबै कसैलाई कसैले कसैलाई भन्दैन हो कि, एक आफै जोडिँदै जाने हो। जो कामलाई माया गर्नुहुन्छ, कामलाई माया गर्ने श्रमजीवी पक्का चाहिँ नि सातै दिन काम गर्नु सक्छु भन्ने मान्छेहरू स्वतः आफै आउनुहुन्छ।
र दाजु फेरि पनि हामी ढुङ्गे कला पार्कमै फर्कौँ। तपाईँहरू यहाँ दिनै जस्तो काम गरिरहँदाखेरि यहाँ अरू कामहरू पनि भइरहेको छ कि छैन? के छ, भइरहेछ है?
भइराखेको छ। अब यो चाहिँ नि 4-5वटा त्यो धब्बा राख्नुभयो यहाँनिर।
हजुर।
यो चाहिँ अब किन राखियो भन्दाखेरि यो बनेको ढुङ्गे कलाहरू जस्तै कुलमानजीको चाहिँ बल्ब चाहिँ नि हाम्रो महावीर पुनको पर चाहिँ नि पुस्तक होला, यता चाहिँ नि सन्दुकले आँखा राख्नको लागि यो ठक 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 बनिएको छ होइन, कति गजबको छ। उता चाहिँ नि हाम्रो शङ्करजीले कस्तो खतरा खतरा एउटा सकेर अर्कोमा लाग्नु भएको छ, बनिराखेको छ। यो पनि कन्टिन्यू नै छ अब होइन। त्यो पनि उहाँहरू पनि फेरि यो चाहिँ श्रमदान उहाँहरूको हो र आफ्नो चाहिँ नि उसमा प्रोजेक्ट होला, प्रोजेक्टलाई पनि भ्याउनुपर्छ।
हो।
यो श्रमदानले आर्थिकमा सहयोग गर्दैन, प्रोजेक्टले उहाँलाई आर्थिकमा सहयोग गर्छ, सबै कुरो पनि पऱ्यो नि त होइन। त्यसले गर्दा त्यता पनि भ्याउनुहुन्छ, यता पनि भ्याउनुहुन्छ।
परिवार पनि पाल्नु पर्यो होइन? हजुर। ओहो।
आशा छ उहाँहरूले आफ्नो काम गर्नुहुन्छ, गरि पनि सक्नुभयो कति त भनौँ न, त्यो पनि छ।
र दाजु हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद समय र समाजका लागि। र जाँदा जाँदै सम्पूर्ण देश विदेशबाट हेरिरहनु हुने होइन तपाईँहरूको फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ दाजु?
अब सबैभन्दा पहिला त यो सुनसरी अनलाइनको यो हाम्रो बहिनी, प्यारो बहिनी जो चाहिँ सुनसरीको पनि होइनन् होइन, अलिकति पर पल्लो जिल्लाबाट आएर हामीलाई धेरै सहयोग गराउनु भएको छ। हर्क साम्पाङको चाहिँ यो हरेक कामहरूलाई अपडेट गराउनु भएको छ, जसको कारण हामी पनि म्याक्सिमम भनेर चिनाउने यी अनलाइन मिडिया नै हुन्। उहाँलाई पनि सब्सक्राइब गरिदिनु होला, धेरै चाहिँ नि ड्याङ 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 गरेर गर्नुभयो भने झन् हामीलाई नजिकबाट हेर्न सक्नु भ्याउनुहुन्छ होइन। कसैले सेयर गरेको हेर्नुभएको छ भने त यहीँ चाहिँ नि उहाँलाई चाहिँ नि टिक्लिक टिक्लिक घन्टीमा थिचिदिनु भयो भने छिटो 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 हाम्रो कामहरू अपडेट हेर्न पाउनुहुन्छ। हामी यो पछाडि अर्कोमा जान्छौँ, अर्कोमा जान्छौँ, उहाँले पछ्याइरहनुहुन्छ, त्यही भन्न चाहेँ।
हजुर हुन्छ दाजु, हस् thank you, हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्,
उहाँ हुनुहुन्छ म्याक्स टिमको लिडर दाजु हुनुहुन्छ, म्याक्स दाजु, मेघराज दाजु।
नमस्ते नमस्ते।
र उहाँले चाहिँ यो आधी ढलाइ गरिसक्नु भएको छ 4 नम्बरको। र यहाँनिर चाहिँ हाम्रो दाजुहरूले यसरी काम गरिरहनु भएको छ भने ल बेलचा समाउनु लाग्नुपर्छ। हाम्रो दिदीबहिनीहरू पनि आइपुग्नु भयो। ल ल हेलो नमस्कार है नानाहरू, नमस्कार। ल हाम्रो दिदीबहिनीहरू टिम पनि आइसक्नु भएको छ है। ल आउने बित्तिकै बेल्चा होइन, टक्क लगाएर दो बेल्चा आजका दिन।
दो बेलचा है आज का दिन होगा होगा।
आज त 3 दिनमा काम एकै दिन गर्नुपर्छ नि त।
ए ओ हिजो अस्तिको दिन आज।
कुछ तो करेंगे लास्टमा।
हिजो त उता गर्नुभयो कि अस्तिको दिन 3 दिन एब्सेन्ट हो, अझ कहाँ गर्ने हो कि
ए ए अप्सन हो,
3 दिन एब्सेन्ट भएको एकैचोटि गर्नुपर्छ नि अस्तिको दिन।
यहाँ दाइले खुलाउँदैन, राज खुले जस्तो छ।
त्यही भएर दुईटा लिएर आएको।
ए त्यही भएर दुइटा।
दुईवटा त्यसो
ल ठिक छ।
यसले तिनवटा, यसले चारवटा, त्यसले पाँचवटा नि हुन्छ अहिले।
ल यसरी चाहिँ यहाँ उहाँहरूले सम्याउने काम चाहिँ गरिरहनु भएको छ।
हिजो
हाम्रो दाजु ननिष्ठ बिच अघिदेखि काम गरेकै हुनुहुन्छ। काममा हात लगाइसके पछाडि चाहिँ पुरा गरेरै छाने होइन दाजु?
एकदम गरेर छाड्ने, सकेर छाड्ने हो।
ल ठिक छ। ल हुन्छ, अस्ति नै पसिनु भयो र ल
जुन उद्देश्यले यो अब चारको वडा बनिन्छ होइन, त्यो उद्देश्यले हामीले श्रम गरिरहेको छौँ। त्यो उद्देश्यले गर्नैपर्छ, सक्नैपर्छ।
सक्नै पर्छ,
त्यो अरूलाई गरेर अरूको बाटो हेरेर हुँदैन रहेछ क्या।
हुँदैन छैन दाजु। ल उहाँहरू काम गर्दै हुनुहुन्छ। ल यसरी चाहिँ हाम्रो नानाले पनि सुरु गर्नुभयो है। ल है, ल
बिहेमा पनि किरिया जस्तै लाग्छ, मास गएन भने बिहेमा किरिया जस्तै लाग्छ।
मास्क लाउनु नाना, मास्क मास्क धुलो नाकमा भरुगा मर्की। ल ल यसै गरेर हाम्रो दाजु पनि थकाइ मारेर बसिरहनु भएको छ। दाजु बिहानै आउनुभयो, सबैभन्दा फर्स्ट आउनु पऱ्यो होइन?
बिहान त होइन, खानासाना खाइवरी
कामको भोगी हुनुहुन्छ हाम्रो दाजु एकदमै।
काम चाहिँ जे होस् गर्न थालेपछि गरिराख्नु मन लाग्छ।
ल एकछिन आराम गर्नुभएको छ, रेस्ट गर्नुभएको छ, रेस्ट गर्नु तर जाडो के अरे काम गर्दाखेरि गर्मी पो हुन्छ होइन, मलाई चाहिँ जाडो जाडो भइरहेको छ, त्यही भएर किन शीतलमा
गर्मी भयो। तिमी चाहिँ घामतिर जाऊ, म चाहिँ शीतलतिर बस्छु।
ल यसै गरेर यहाँनिर ढुङ्गाहरू पनि ढुङ्गाहरूमा खोप प्रतिमूर्तिहरू खोपिरहेको छ भने पल्लो छेउ पनि काम भइरहेछ। र यसै गरेर चारको चाहिँ यहाँनिर प्रतिमा यसरी चाहिँ यही प्रतिमा बनाउँदै हुनुहुन्छ हाम्रो दाजुहरूले। र यतापट्टि पनि हाम्रो काम पनि सुरु भइसकेको अवस्था छ। र यहाँनिर अर्को आँखाको प्रतिमा पनि बनाइसक्नु भएको रहेछ। ल यतानिर पनि यो चाहिँ यसरी बनिरहेको छ। तपाईँहरू कोही सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नु होला, जोडिनु होला यहाँनिर। ल यसरी चाहिँ यतापट्टि पनि काम भइरहेछ। ओहो ल यहाँनिर पनि खोपेर नामहरू लेखिसकेको छ। ल सुवर्ण नेङमाङ डायरीबाट भनेर भन्नुभएको छ। ओहो मेयर साहब, ओहो वाउ, धरानको जनता हामी कति भाग्यमानी, वाउ मेयरज्यू वाउ भनेर लेख्नु भएको छ भने रात दिन खोजी हिँड्छौ विकासको बिउ हो, बुद्ध विचार बोकेर हर्क साम्पाङज्यू, देशको लागि म हिरो सोच्दै भावुक हुँदै रुन्छौ, जनतालाई पानी खुवाउँछौ, जलधार जोडी हिँड्छौ, बाधा विरोध आउँदै गर्छ, आत्मविश्वास गर, हामी सबै तिम्रै साथमा, ढुक्क भएर बस, ढुक्क ढुक्क पर भनेर भन्नुभएको छ। भने यतापट्टि हाम्रो लेख्नु भएको छ फेरि भविष्य त्यो सुनौलो छ, अघि बढ्नु नछोड्नु, सत्यको जित, सत्यको सधैँ जित हुन्छ, कहिले विचार नमार्नु, रात दिन खोजी हिँड्छौ विकासका बिउ हो, बुद्ध विचार बोकेर हर्क साम्पाङज्यू, ओहो मेयरज्यू, ओहो धरानको जनता हामी अति भाग्यमानी भनेर भन्नुभएको छ भने लेखक हुनुहुन्छ सुवर्ण नेङमाङ, धरान 10, रमाइलो चोक, युके रग्बी भनेर भन्नुभएको छ। यहाँ चाहिँ ट्याम्के समीक्षा शिलालेख भनेर भन्नुभएको छ भने यहाँनिर हाम्रो सुवर्ण मामाको चाहिँ डायरी उहाँहरूले कविता लेख्नु भएको छ यहाँ चाहिँ। यसै गरेर अरू अरू पनि बनिरहेको छ यो ढुङ्गे कला पार्कमा। ढुङ्गामा विभिन्न प्रतिमाहरू खोपिएको छ भने यतापट्टि चाहिँ हाम्रो बुद्धको यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र यसै गरेर परतिर पनि यसरी यहाँनिर ढुङ्गै ढुङ्गाले बनिएको ढुङ्गे कला पार्क छ, तपाईँहरू पनि घुम्न आउनुहोला है। ल दर्शक महानुभावहरू, ल यसरी यहाँनिर काम पनि भइरहेको छ। ल ल दर्शक महानुभावहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु हजुरलाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ आज बिदा हुन चाहन्छु। हाम्रो गोर्खा चौतारीको काम चाहिँ भइरहेको रहेछ। आज चाहिँ यहाँनिर भनौँ न ढलाईको काम भइरहेको रहेछ। तर्फबाट यहाँनिर मेसिनले सामानहरू बोक्दै गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। योबाट हो भने यतानिर काम गर्दै हुँदो रहेछ। ओहो ल आज चाहिँ हाम्रो यो भनौँ न यो पुरानो ट्याङ्की यहाँनिर केही बनाउने भन्नुभयो। आज यो माथिको ढलाई चाहिँ भइरहेको रहेछ। ल है यहाँनिर यसरी ढलाई भएको हामीले देख्न सक्छौँ। यहाँनिर चाहिँ यसरी काम हुँदैछ। आज ढलाईको काम बिहानदेखि नै सुरु भएको रहेछ, अब लगभग सकिन लागिरहेको रहेछ। ल पहिला चाहिँ यो हाम्रो खानेपानीको ट्याङ्की थियो, जुन ट्याङ्कीमा चाहिँ यो अब यहाँ पानी नजन्माउने भइसकेपछि यहाँनिर हाम्रो लाउरे मामाहरूले यसलाई सही सदुपयोग गर्दै हुनुहुन्छ। र यो मुनिबाट कोठाहरू बनाउने भन्नुभएको छ, दुईवटा कोठाहरू, र माथिबाट चाहिँ यहाँनिर अब चिटिक्क पारेर ढलान गरिएको छ है। ल त्यो बनाउनुको लागि उहाँहरूले धेरै मिहिनेत गर्नुभएको छ। यसरी अहिले चाहिँ यहाँनिर ढलाई हुँदैछ।